आज हामी यस 16 दिने लैङ्गिक महिला हिंसा विरुद्धको अभियानको यो अन्तिम चरणको भनौँ, भोलि त सायद अन्तिम नै छ। आज हामी यस बुर्तिबाङ ढोरपाटन नगरपालिका बुर्तिबाङ 1 वार्ड नम्बर 1 मा सामुदायिक प्रहरी सेवा केन्द्रका दिदीबहिनीहरू र इलाका प्रहरी कार्यालय बुर्तिबाङको सहकार्यमा हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमको यो विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीले गर्दाखेरि हामीले धेरै जुलुसहरू दिदीबहिनीहरू उटारेर यसको बारेमा व्यापक गर्न सकेनौँ र पनि हामीले जे जति उपस्थित भएका छौँ यहाँ एउटा लैङ्गिक हिंसा विरुद्धको आवाजलाई बुलन्द बनाउन र हिंसामा परेका दिदीबहिनीहरूलाई एउटा सही बाटो देखाउन, एउटा आवाजलाई बाहिर ल्याउन, हिंसा गर्ने भन्दा हिंसा सहने अपराध हो, हामी हिंसा सहनु हुँदैन, अपराधीलाई कानुनी दायरामा ल्याउनुपर्छ र अपराधीले सजाय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यतालाई लिएर हामीले विगतका वर्षहरूमा पनि यस ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 को बुर्तिबाङमा विभिन्न कार्यक्रमहरू गरी यस लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम गरिरहेका छौँ र आज पनि यस कार्यक्रमलाई हामीले निरन्तरता दिनको लागि यस कार्यालयबाट हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामीले बजार परिक्रमा गर्नेछौँ। जे जति उपस्थित भएका छौँ सामाजिक दूरीको पनि कायम राख्दै नारा लगाउँदै र बीचबीचमा हामीले भन्नुपर्ने कुराहरू पनि भन्दै हामी यो बजार परिक्रमा गरी आजको यस कार्यक्रम मनाउन गइरहेका छौँ र यसपछिका दिनमा पनि हामी विभिन्न ठाउँहरूमा गएर यस लैङ्गिक हिंसा विरुद्धमा चाहिँ कानुनी कुराहरू र सचेतनाका कार्यक्रमहरू गर्नेछौँ। आज हामी यस कार्यक्रमलाई अगाडि बढ्न गइरहेका छौँ। धन्यवाद।
लैङ्गिक हिंसाको अन्त्य गरौँ। छोरा छोरी बराबरी, छोरा छोरी बराबरी। महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसाको विरोध गरौँ।
विरोध गरौँ, विरोध गरौँ।
लैङ्गिक हिंसाको विरोध गरौँ।
विरोध गरौँ, विरोध गरौँ।
लैङ्गिक हिंसाको अन्त्य गरौँ।
अन्त्य गरौँ, अन्त्य गरौँ।
लैङ्गिक हिंसाको अन्त्य गरौँ। छोरा छोरी बराबरी, छोरा छोरी बराबरी,
बराबरी।
छोरा छोरी बराबरी, छोरा छोरी बराबरी।
विभिन्न किसिमका बालबालिकामाथि हुने अत्याचारका घटनाहरू हामीले दिनानुदिन सुन्दै गइरहेका छौँ र यस कार्यक्रम मार्फत हामीले यो लैङ्गिक हिंसा भनेको एउटा लिङ्गका आधारमा गरिने पुरुष र महिलाको बीच गरिने विभेदलाई भन्ने बुझिन्छ, जहाँ पुरुष पनि हिंसामा परेको हुन सक्छ, महिला पनि हिंसामा परेको हुन सक्छ। हाम्रो जस्तो पितृसत्तात्मक देशमा विशेष गरी महिलाहरूलाई घरबाट हुने विभिन्न किसिमका यातनाहरू दिने, शारीरिक, मानसिक, राजनैतिक, आर्थिक रूपमा यातनाहरू भइरहेको अवस्था छ। जुन अवस्थामा हामीले यस कार्यक्रम मार्फत चेतनामुखी कार्यक्रमहरू गर्ने गरेका छौँ। यस कार्यक्रमले, आजको कार्यक्रमले पनि हामीले बृहत रूपमा दिदीबहिनीहरूलाई भेला गराउन नसके तापनि यस कोभिड-19 को कारण हामीले धेरै मास जम्मा गर्न सकेनौँ। थोरै भए पनि दिदीबहिनीहरू उपस्थित भई यसको आवाजलाई हामीले बुलन्द बनाउने उद्देश्यले हामीले यो कार्यक्रम राखेका थियौँ, जुनमा हामीले एउटा अनौपचारिक रूपमा त्यो चोक चोकमा आफ्ना थोरै भनाइहरू, कानुनी कुराहरू भन्दै जति जहाँ जे जस्तो अवस्थामा रहनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, एउटा हिंसा गर्ने व्यक्तिभन्दा हिंसा सहने व्यक्ति अपराधी हो। जुन अपराध हामीले सहेर बसेका छौँ, अपराध गर्नेलाई कानुनी दायरामा ल्याउनुको सट्टा संरक्षण गरेका छौँ। गाउँघर टोलमै यस कार्यक्रममा सहभागी हुनुभएका हामी सँगै सहकर्मी, सधैँ महिलाको विरुद्धमा काम गर्ने हाम्रा आदरणीय दिजु रूपा पौडेलज्यूलाई म छोटो मन्तव्य राख्न विनम्र अनुरोध गर्दछु।
महिला हिंसा, यो लैङ्गिक हिंसा भन्नाले विशेष गरी हामी महिलाहरू पुरुषहरू दुवै पक्षबाट पनि हामीहरू हिंसामा पर्ने गर्दछौँ। यस समस्याको समाधानका लागि हामी दुवै पक्षबाट नै हामीहरू एकदम जागरुक भएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। किनभने महिला मात्रै हिंसामा छैनौँ कि हामीहरू पुरुषहरू पनि महिलाबाट धेरै हिंसाहरू भएका धेरै घटनाहरू पनि भइरहेका छन्। यसका विरुद्धमा लड्नको लागि हामी महिला पुरुष दुई पक्षबाट नै हामीहरू एकदम अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र महिला पुरुष भनेका एक रथका दुई पाङ्ग्रा हुन्। जसरी पुरुष अघि बढ्नको लागि महिलाको त्यति साथ चाहिन्छ र महिला अघि बढ्नको लागि पनि पुरुषहरूको त्यति नै हात रहन्छ। यसरी नै यस हिंसाले अन्त्य गर्नको लागि हामीहरू महिला पुरुषलाई एकजुट भएर लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। र यसमा शिक्षा, स्वास्थ्य, विभिन्न किसिमका रोजगारमूलक कार्यक्रमहरू दुवै पक्षलाई नै बराबर हुनुपर्छ र मात्र यो हिंसा अन्त्य हुन सक्दछ। त्यसरी नै हामीहरू यसरी जबरजस्त हुँदैन भन्ने मेरा दुई चार भनाइहरू राख्दै म मेरो छोटा कुराहरू टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सामुदायिक सेवा केन्द्र बुर्तिबाङ बाग्लुङका महासचिव आजका यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम, यो र्याली कार्यक्रम तथा जनचेतनामूलक कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो प्रहरी साथीहरू, यो लैङ्गिक हिंसा भनेको जस्तै व्यक्तिको आफ्नो चाहिँ निजी जीवनमा होस् अथवा अन्य जीवनमा कुनै पनि कुराहरूमा चाहिँ लिङ्गको आधारमा भेदभाव गर्ने, लिङ्गको आधारमा चाहिँ छुट्याउने त्यस्तो किसिमको गतिविधिहरू चाहिँ हाम्रो लैङ्गिक हिंसामा पर्दछ। जस्तै लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा कसैप्रति शारीरिक, मानसिक वा यौनजन्य, आर्थिक, सांस्कृतिक विभिन्न किसिमका पीडाहरू पुर्याउने कार्यहरू पर्दछ। जस्तै लिङ्गको आधारमा स्पेसल्ली हुने हो। र यो लैङ्गिक हिंसा अन्तर्गत पनि स्पेसल्ली महिलाहरू चाहिँ बढी पीडित हुने गरेको देखिन्छ। र सरसर्ती भन्दा एउटा महिला एउटा जन्मनुभन्दा अघिबाट लिएर मृत्यु पछिसम्म पनि एउटा पीडामा पर्ने गरेको चाहिँ हामीहरूले पाउँछौँ। जस्तै कि एउटा महिला जन्मिनुभन्दा पहिला उसलाई चाहिँ भ्रूणको चाहिँ पहिचान गरेर यदि छोरी रहेछ भने त्यसलाई नजन्मिँदै फाल्ने, ऊ नजन्मिँदैदेखिबाट ऊ चाहिँ महिला हिंसा हुन थाल्यो। त्यसपछि जन्मिसकेपछि अब बाल अवस्थामा चाहिँ खानेकुरामा होस् अनि स्कुलमा पढाउने कुरामा होस्, लाउने कुरामा होस्, छोरा र छोरीलाई भेदभाव गर्ने, त्यहाँनिर एउटा पनि महिला एउटा चाहिँ बालिका चाहिँ एउटा हिंसामा पर्यो। त्यसपछि एउटा यौन अवस्थामा पनि यौन सम्बन्धी चाहिँ घटनाहरू हुने, यौन जन्य हिंसाहरू, बलात्कारहरूका केसहरूमा चाहिँ बढी पर्ने, त्यसरी चाहिँ हिंसामा पर्यो। त्यसपछि गएर एउटा वयस्क भइसकेपछि सन्तान जन्माउनु पर्ने, घरमै बस्नुपर्ने, घरदेखि बाहिर जान नपाउने, आर्थिक क्रियाकलापमा चाहिँ कम पहुँच हुने, रोजगारीका अवसरहरू कम हुने, शिक्षाबाट चाहिँ वञ्चित हुने किसिमका समस्याहरू भयो भने अलिकति प्रौढ भइसकेपछि घरमा चाहिँ हेरचाह नहुने, अलिकति चाहिँ खानपानदेखि लिएर व्यवहारहरूमा चाहिँ अलिकति कम गर्ने किसिमको त्यस्तो उस पाइयो भने मान्छे मृत्यु पश्चात पनि उसले चाहिँ हिंसाहरू भोग्नु परेको छ। यसरी हाम्रो नेपालको कन्टेक्समा चाहिँ यो लैङ्गिक हिंसा अन्तर्गत पनि स्पेसल्ली महिला चाहिँ बढी पीडित हुने देखिन्छ। शारीरिक रूपमा कुट्ने, पिट्ने, थर्काउने, डर धम्की देखाउने, मानसिक रूपमा टर्चरहरू दिने, तनावहरू दिने, आर्थिक हिंसाहरू पर्छ। त्यस्तै गरी आफ्नो चाहिँ घरको व्यवहार, आर्थिक पैसाहरू, आम्दानी खर्चमा चाहिँ महिला सहभागिता हुँदैन। अर्काको आफूलाई 2-4 रुपियाँ पैसा चाहिए पनि अरूमा चाहिँ हात थाप्नुपर्ने, अरूमा निर्भर हुनुपर्ने जुन एउटा पीडादायी अवस्था छ। र यसबिचमा मैले केही कानुनी कुराहरू जोड्न चाहन्छु। यसमा लैङ्गिक विभेदी ऐनहरू संशोधन गरी यो लैङ्गिक समानताको लागि बोक्सीको आरोप कसुर तथा सजाय ऐन 2072, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, कार्यस्थलमा हुने यौनजन्य दुर्घटना नियन्त्रण ऐन 2071, घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 जस्ता विभिन्न कानुनहरूको चाहिँ व्यवस्था गरिएको छ। र त्यसबाट हामीहरूले चाहिँ यो महिला हिंसा तथा लैङ्गिक हिंसालाई कम गर्ने प्रयास गरिएको छ। तर हाम्रो व्यवहार त यो नभएको पाइन्छ, किनभने घरभित्रको कुरा, समाजको कुरा, यसलाई चाहिँ बाहिर ल्याउन डराउने, अनि त्यसपछि भोलि चाहिँ उता लगेर छलफलमा लग्यो, कानुनी प्रक्रियामा लगेर फेरि पछि पुनर्स्थापन भएर त्यही समाजमा आउने क्रममा फेरि हिंसामा परिन्छ कि भन्ने डर त्रास र अशिक्षाको कमीले चाहिँ यस्ता घटनाहरू चाहिँ कम हुन सकिरहेको छैन। यसको लागि सचेत नागरिकहरूबाट चाहिँ जनचेतना जगाउने तथा आफ्नो गाउँटोलमा यस्ता किसिमका हिंसाहरू भइरहेका छन् भने त्यसलाई कानुनी निकायमा चाहिँ ल्याउने र त्यसलाई कानुनी उपचारको बाटोबाट समाधान गराउने र पीडितलाई न्याय दिलाउने र पीडकलाई सजायको व्यवस्था गराउनु पर्ने चाहिँ सचेत नागरिकहरूको भूमिका रहनेछ। विभिन्न किसिमका कानुनी उपचारका चाहिँ विधिहरू छन्, तर त्यसको लागि हामीहरू सम्बन्धित ठाउँमा चाहिँ उजुर बाजुर गर्न डराउनु हुँदैन, त्यहाँसम्म पुग्नुपर्छ र आफ्ना परेका अप्ठ्याराहरू, कठिनाइहरू ती एउटा चाहिँ भन्ने वातावरण, एउटा आफूलाई चाहिँ व्यक्त गर्ने वातावरण त्यहाँ व्यवस्था मिलाइएको हुन्छ। त्यसरी चाहिँ हाम्रो लैङ्गिक समानता कायम गर्न, लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाललाई संशोधन गर्ने ऐन 2072 घरेलु हिंसा तथा लैङ्गिक हिंसाबाट पीडित व्यक्तिलाई पनि निःशुल्क कानुनी सहायता उपलब्ध गराउने सम्मको पनि व्यवस्थाहरू छ। यसरी यस्ता किसिमका घटनाहरूलाई रोक्नको लागि जति पनि समाजमा रहनुभएका बुद्धिजीवी, अलिकति शिक्षित व्यक्तिहरू हुनुहुन्छ, हाम्रो गाउँ गाउँमा केही थाहा छैन, कानुनी ज्ञानहरू थाहा छैन, पीडामा सहेर बसिरहनु भएको छ, कोही महिला पीडित हुनुहुन्छ, कोही पुरुष पीडित भएर आउनुहुन्छ। त्यसरी हाम्रो इलाका प्रहरी कार्यालय बुर्तिबाङमा पनि यस्ता धेरै केसहरू आउने गर्दछन् र हामीहरूले उहाँहरूलाई पनि एउटा परामर्श, एउटा कानुनी सहायता, उनीहरूलाई चाहिँ सामञ्जस्यता गराउन सकिने अवस्थामा सामञ्जस्यता गराउने, नसकिने चरम किसिमको हिंसा सही छ भने चाहिँ त्यसलाई सम्बन्धित कानुनी निकायमा पठाउने, कानुनी उपचारका विधि पद्धतिहरू सिकाउने, परामर्श गरेर पीडितलाई परामर्श गरेर एउटा पुनरुत्थान गर्ने, उसलाई चाहिँ सहयोग पुर्याउने जस्ता कार्यहरूमा हामीहरू पनि लागिरहेका छौँ। र अन्त्यमा हाम्रो देश विकासको गतिमा अगाडि बढ्दै गर्दा देशलाई सुखी नेपाली र समृद्ध नेपाल, सुखी नेपाली र समृद्ध नेपाललाई बनाउने अभियानमा हामीहरूले यो लैङ्गिक हिंसाको जबसम्म अन्त्य हुँदैन तबसम्म हामीहरू सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्न सक्दैनौँ। किनभने हाम्रो नेपालको जनसङ्ख्याको हिसाबले हेर्ने भने झन्डै आधाभन्दा धेरै महिलाहरू हुनुहुन्छ, उहाँहरू नै अशिक्षित हुनुहुन्छ, उहाँहरू पछाडि हुनुहुन्छ, समानता छैन हरेक ठाउँमा, एउटा सहभागिता छैन, राज्यका हरेक क्षेत्रमा चाहिँ समान पहुँच छैन भने अब आधा प्रतिशत नागरिकहरू नै अशिक्षित छन्, आधा प्रतिशतभन्दा धेरै नागरिकहरू महिलाहरू चाहिँ कमजोर अवस्थामा छन् भने अब देश कसरी समृद्ध हुन्छ, कसरी सुखी नेपाली हुन्छन् भन्ने कुरालाई परिकल्पना गर्न सकिँदैन। तसर्थ 77 सालको यो 16 दिने महिला लैङ्गिक हिंसा विरुद्धको अभियानबाट एउटा समाजमा रूपान्तरण गर्न र सबै नेपालीहरूलाई लैङ्गिक हिंसा मुक्त गराई समृद्ध नेपाल, सुखी नेपाली बनाउन एउटा सार्थक कदम हुनेछ भन्ने भनाइराख्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार।
लैङ्गिक समानता कायम गरौँ, लैङ्गिक समानता कायम गरौँ।
कायम गरौँ, कायम। नमस्ते,
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् न।
म सीता कँडेल, प्रहरी सेवा केन्द्रको कोषाध्यक्ष,
अनि हजुरको घर?
ढोरपाटन नगरपालिका वडा नम्बर 1।
आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा तपाईँ पनि लाग्नु भएको छ। अनि अझै पनि हाम्रो गाउँ समाजमा लैङ्गिक हिंसा नितान्त अन्त्य गर्नुपर्छ भन्ने छ, तर पनि हामीले लैङ्गिक हिंसा भएको अत्याधिक मात्रामा देख्छौँ। यसलाई अन्त्य गर्न के गर्नुपर्छ होला जस्तो लाग्छ?
यसलाई अन्त्य गर्नको लागि त सर्वप्रथम सबैजना एउटा भाषणमा हरेक कुरा जे जे गरे पनि एउटा संविधानमा भाषणमा मात्रै सीमित भएको छ। हरेक कुरा महिलाहरूको बाहिर एउटा सभा राखेर, सभा सम्मेलन राखेर, बाहिरबाट कुर्लिएर महिलाका एक दिन आवाज राखेर म यसको बारेमा खण्डन गरेर मात्रै केही हुनेवाला छैन। तर यो हामी घर, गाउँ, टोल, समाज सबै ठाउँबाट महिला पुरुष एकबद्धता भएर महिला हिंसा अन्त्य गर्नको लागि त्यो त भइराखेको एकदमै जति गरौँ भने जे गरौँ भने पनि त्यो त भइराखेको छ। र हामीले विभेद छोराछोरी बराबरी भनेर एउटा विभेदको आँखाले हेरिराखेका छौँ। त्यो विभेदको आँखा चाहे महिला चाहे पुरुषले विभेदको आँखाले नहेरेर कुनै पनि छोरा होस् अथवा छोरी होस्, जे होस् छोरी भएपछि हाम्रो किनकि गर्भबाटै त्यो अपहेलना भएको हुन्छ, ऊ एकदम हिंसामा परेको हुन्छ, गर्भमै गर्भपतन गर्ने अवस्था भएको हुन्छ। त्यो भएर हामी महिला पुरुष एकदम पहिलो कुरा त साक्षरता हुन पर्यो, शिक्षित हुन पर्यो। यो शिक्षित भयो भने सबै कुरा मान्छेको ध्यान नजर महिला पुरुष छोराछोरी एकै नासी हो भनेर त्यहाँबाट नै हटाउन सकिन्छ। धन्यवाद।
र आज हामी लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा जुटेका छौँ। साँच्चीकै अझ पनि हाम्रो समाजमा विगतका कुना कण्डरामा अझ पनि महिलामाथि हुने विभिन्न किसिमका, पुरुषमाथि हुने विभिन्न किसिमका लैङ्गिक हिंसाहरू भइराखेका छन्। साँच्चीकै तपाईँ हाम्रै समाजमा देख्न सकिन्छ, कतिपय आफैले वास्तविक भोगिएको छ भने त कतिपय हामी समाजमा छर्लङ्ग देख्न सक्छौँ। साँच्चीकै अब हामी शिक्षित, सचेत र हामी यस्तै यस्तै जनचेतनामूलक आवाजहरू लिएर उठेनौँ भने अझै पनि ती विगतका कुना कण्डरामा रहनुभएका महानुभावहरू अझै पनि कतिसम्म हिंसा सहेर बस्नुहुनेछ। त्यसैले हामी सबैजना आफ्नै ठाउँबाट, आफ्नै बस्तीबाट, आफ्नै क्षेत्रबाट सचेत हुन, शिक्षित हुन एकदमै जरुरत छ। कतिपय अशिक्षित र अचेतनशील ठाउँहरूमा अझै पनि महिला हिंसाहरू हुँदै गरेका छन्। तपाईँहरूले अत्यन्तै बुझ्नुपर्ने जरुरत हो। मान्छे मान्छे एउटै हो, आखिर छोराले गर्ने पनि छोरीले गर्ने पनि जुनसुकै काम बराबरी हो, छोराछोरी बराबरी हामीले हाम्रो कन्सेप्टमा राख्नुपर्छ। आधा आधा आकाश आधा धरती महिला पुरुष मिलेर नै भएको, हामी एक रथका दुई पाङ्ग्रा हौँ भनेर हामी सोच्नुपर्छ। कसैले कसैलाई मानवीय असर पुग्ने तरिकाले व्यवहार गर्नु हुँदैन, बोली गर्नु हुँदैन। त्यसैले हामी आजैबाट सभ्य बनाऊ र सचेत बनाऊ भन्न चाहन्छु। र तपाईँ हामीलाई अहिले नै थाहा भएको कुरा हो, सपना रोका जुन तपाईँ यहीँबाट मैले एकदमै बहिनी सपना रोकाज्यूलाई पनि सम्मान व्यक्त गर्दै उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली हानौँ। भर्खरै मात्र सयौँ महिलाको सूचीमा, शक्तिशाली महिलाको सूचीमा नाम लेखाउन सफल हुनुभएको छ। एकदम महिलाहरूको लागि र नेपाल विश्वको लागि नै एकदम गर्वको कुरो हो। एउटा महिला भएर पनि जुन पशुपतिमा बेवारिसे लास जलाउँदै आउनुभएकी सपना रोका अहिले विश्वमा नाम लेखाउन सफल हुनुभएको छ। साँच्चीकै हामी महिलाहरू, छोरीहरू जुनसुकै काम गर्नको लागि हामी तत्पर रहन्छौँ। कुनै पनि काममा हामी कमजोर बन्नु हुँदैन, हटेर होइन डटेर लड्नुपर्छ। हामी साँच्चीकै यो समाजको बलियो खम्बा भएर उभिन सक्नुपर्छ। हामी हरेक कुरामा सामना गर्न सक्नुपर्छ भनेर म आफ्नो केही दुई चार मन्तव्य राख्न चाहन्छु। त्यसै गरेर अझै पनि हाम्रो समाजमा छोरी भइसके पछाडि घरधन्दा मात्र सीमित हुनुपर्छ भन्ने सोच छ। हामी घरधन्दा सँगसँगै हामी देश विकासका कामहरूमा पनि सरिक हुनुपर्छ। त्यस्ता कामहरूमा साथ सपोर्ट अवश्य पुरुषहरूको पनि चाहिन्छ। त्यसमा यो छोरी मान्छे हो, तिमीहरूले घरधन्दा मात्र गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसैले पनि नराख्नुहोला। अहिले समय दिन दिनै परिवर्तनशील हुँदैछ, हरेक प्रतिस्पर्धाको जमाना छ। त्यसैले कसैले कसैलाई पनि एकदम होचो निचो पारेर बोल्नु हुँदैन। समाजमा एकदम सकारात्मक सोच राखेर यी जति पनि कुरीति, कुसंस्कार, जति पनि विभेद, महिला हिंसा छन्, यिनीलाई जरैदेखि उखेलेर फाल्नुपर्छ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, जय नारी।
जुनसुकै हिंसामा परेका बालबालिकाहरू, महिलाहरू पनि जुन ठाउँमा हिंसामा परे त्यो ठाउँबाट कुनै अपराधीहरूलाई निकालेको देखिन्न। र जुनसुकै हामी एउटा महिला भनेको पुरुषको खेलौना र खेलौना भइराखेको जस्तो लाग्छ। र अझै पनि जति अधिकार आयो भने पनि यो गाउँघरमा कहीँ पनि अधिकार आएको छैन। सहर बजारमा पनि कोही पुरुष पनि हिंसामा परिराख्नु भएको छ, महिलाहरू पनि हिंसामा परिराख्नु भएको छ। हिंसामा परेकोमा उसले कतै म हिंसामा परेँ भनेर उसले कतै न्याय खोज्न आएको बेलामा पनि कुनै कुनै ठाउँमा, जुनसुकै ठाउँमा पनि एउटा पार्टीबाट गइराखेको जस्तो देखिन्छ। सरकारले पनि यो हिंसामा परेको यसलाई कानुनी हिसाबमा ल्याउनु पर्छ भन्ने त्यो देखिन्न। महिला मात्रै हिंसामा परेको भन्ने होइन, कति ठाउँमा पुरुषहरू पनि हिंसामा परेको हामीले देखिराखेको छ। त्यसैले यो कानुनलाई एकदम कडाभन्दा कडा सरकारले हेरोस् भन्ने हाम्रो यो सामुदायिक सेवा केन्द्रले भनिराखेको छ। आज यो 16 दिने अभियानलाई सम्पूर्ण हाम्रो सामुदायिक सेवा केन्द्रको साथीहरू, हामी यहाँ प्रशासन प्रहरीको साथीहरू, इन्सपेक्टर सबैलाई मैले पूर्ण धन्यवाद दिँदै म आजको कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा